सो नमस्कार, सन्चै हुन्छ होला, म पनि सन्चै आरामै छु।
पुरै हाल्छ नि भोलि पर्सितिर त। यहाँ पछाडि है मैले।
अनि I'm सन्चै हुन्छ होला, म पनि सन्चै आरामै।
दोकान छ कि यता?
हामी चाहिँ अब गइयो केटाहरूसँग चाहिँ अब माछा मार्न भनेर चाहिँ हामी लागियो।
जङ्गलतिर जाने, काँ दोकान हुन्छ र?
उताबाट दिने हामी त पहिला।
कहाँ भन्दाखेरि अब ओए हामी कहाँ जाने? केराबारी होइन?
यस।
होइन।
अनि हामी चाहिँ केराबारी भनिन्छ। अनि यिनीको हिँडाइले गाई छैन, यिनीको हिँडाइले
हिँड्नु न छिटो हिँड्नु कि त।
यिनीहरू मान्छेहरू भनेको यिनीहरू चोरहरू फटाहरू। ओइ को हो?
तेरो बाबुमा
ओ चल्यो एकछिन केटा। नमस्ते, हामी चाहिँ अब यो बिसीले वनमा आइयो। हाम्रो चाहिँ फुले साथी नि यहाँ। साथी एउटा केटी मिलाइदेऊ न तिम्रो कलेजको।
ल ल ल ल यो म
ल है त, म बिहान आउँछु साथी नि, स्याला थियो बिहान काम गर्नु जाऊँ भनेर निर बिहान आएको थिएँ
नै उयो फोन पछाडि पैसा दोकान कहाँ
त्यो त गाडीबाट। चाहिँ हामी यहाँ हिँड्न लाग्यो। अनि यहाँ चाहिँ सामानहरू हालेको छौँ हामी चाहिँ यता आउँछौँ।
माछा अरे
अनि हामी चाहिँ अहिले चाहिँ यो पर्केट न भन्दा यो चाहिँ हामी अहिले यो हामी अहिले यहाँ उसमा आएको छौँ ग्राउन्डमा। अनि जोल कस्तो भइरहेको छ फिल?
ग्राउन्डतिर राम्रो भइरहेको छ तर गर्मी
अब गर्मी त गर्मी छ होइन, अब के भन्ने होइन, हामीले बेसी बोल्न सकिँदैन।
जाडो।
हामी यहाँबाट हिँड्यो गाइस, अब चाहिँ हामी यहाँबाट हिँड्यो।
बाङ्गे यसो यसो गर्दा बाङ्गेको के हो?
हेरौँ है यता।
यसो बाङ यसो यसो गर्दा बाङ्गेको के हो?
मामा
त मान्छे
मामा यता मेरो पछाडि जान भाइ।
कसरी जानु के
यता के खाँचो नदेखाउने। मार्यो अनि खोइ त त्यो यत्रो सानो हिलो नि के गर्ने, त्यही राखिदिएको।
लागि छोडिदियो होला नि मलाई। खोलामा नजिक आइयो।
पहिलाको त
हामी चाहिँ फाइनली जङ्गल आइपुग्यौँ होइन। अब चाहिँ अब गर्मी भएको छ बहुत, बेजा गर्मी भएको छ, तनावै भएको छ
राज यार ओ कसले बनाएको
है। चाहिँ हामी जङ्गल आइपुग्यौँ।
दामी बनाउँछ क्या जसले बनायो भने।
हामी चाहिँ हिँडिहाल्यौँ होइन त।
एउटा गरिबको बच्चा भेट्दैसकेको
तेरो अघिदेखि यही भन्छ।
चाहिँ हामी होइन कहाँ भन्दा फेरि कहाँ कहाँ गाइस त्यसलाई छम्मा आयो भने चाहिँ यो चाहिँ हामी यो इकालामा चाहिँ धेरैहरू डेन्जर हुनसक्छ क्या। यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ गाडीको सबै लुकिरहौँ न, किनभने देखेको छैन। त्यो उता त हिँडिरहने गाइस, चिम्सा यता गइरहन्। सुत न यता।
सब देख्छ।
यस कमलले चाहिँ च्याउ बोकेर देख्यो मलाई। के त च्याउ थियो फाइनली बोको केटाले च्याउ भेटायो,
विराजले
बोकोले च्याउ।
बा उही कुहिएको चिखानु हान्दे कुहिएको भेट्टा
खै यहाँनिर त्यो कुहियो
उयो रे
कुहियो कुहिएको च्याउ चलो
कुहिएको क्या हिँड हिँड केही हुनु छिटो हिँड मुला
कस्तो एउटा भेट्टाको उयो बिचरा भन्छ।
एकदम
त मान्छे कुहिएको होस् त नि, च्याउ कुहियो न। होइन कमले रे नाम पनि कमले रे।
1 2 3।
हामी चाहिँ आउनु आइपुग्यौँ, धेरै टाढा छ नि त। कबुनलाई उ यहाँ कबुन हेर त कबुन, ऊ त्यो रुखमा मान्छे गाडेको उ यो यो
यो अगाडि सेतो
यो बुढामा
ठुलो छ
सेतो
हो त्योमा त्योबाट सेतो भएको त्यो रुख मान्छे गाडेको, यो बच्चा गाडेको कि
त्यो बच्चा
उसलाई बच्चा गाडेको के थारूको बच्चामा गाडेको पत्ता हुनु यहीँ गाडेको।
होइन पत्ता। नारायण दाइले भनेको हामीलाई
अनि ऊ त्यता मरेको उसको बाउ छोरालाई यहीँ गाडिदिएको नि, जिम्दै गाडिदिएको यहाँ।
यहाँ त्यसको लागि
के थाहा अहिलेसम्म त हामी नजमिँदा हो कि।
ऊ यहाँ त दाउरा खाने
यार दाउ लान पाएँ सापलाई चिर हान्न लाग्थ्यो।
मैले फाइनली मैले च्याउ पाइसकेँ। यहाँ तल चाहिँ च्याउ टिप्न आएँ।
ए चाहिँ पानीमा आन चार साप देखेको नि मैले।
यो च्याउ गाइस, च्याउ तिनीहरू चोर अझ बल्ल आएकै थिएन, बल्ल आउँदैन तिनीहरू। ओए छिटा चोर साला दे त्यसलाई ल, अब त्यसलाई टाइको टर्न नछो छो तै छो। फेरि उता कौँ भाइले फेरि च्याउ पाइछ, कुपन च्याउ निकाल।
मामा हाते काटो हाते काट्यो
उतना थुत्न के बल्ल बेला लाग्छ र। हरियो वन नेपालको धन, च्याउ पाइयो
हात काटो हरियो पनि नेपालको धनले
राम्रो। यहाँ चाहिँ यो किन खोजेको भने चाहिँ यहाँ मान्छेले चाहिँ यहाँ देउले च्याउ पाएर खोजेका देउले च्याउ।
खुट्टामा काट्यो।
अन्त गाइस यस्तो बा कति पाउला नि त्यो गाइस। ओहो
तिन ठाउँ काटिसके।
सो गाइस म भेजै भएको कि बा हत हरिप खनेको कि डेन्जर। च्याउ कति पाउला मान्छेले, च्याउ कति पाउला कि एउटा च्याउ नराखिदिने कि मैले रिस उठ्छ यार। कति च्याउ पाउला के रिस उठ्छ यार। च्याउ नि कति पाउला यार। होइन पैसा परेको फाल्न भएन गाइस, पैसा परेको यार, फाल्न त भएन यार। दिवस यहीँ खाइदिउँ पिकनिक।
बवाल देखेँ क्या।
सोर होला नि सोरी
हरि पड्का।
I love you. तिमी बिना म त बाँच्नै सक्दिनँ।
भन्ने कोही मान्छे होला गाइस? छैन, मेरो टेन्सन छ।
तनाव छ हामीलाई, हामी रातोको पनि गाई रातो
फाइनली होइन यहाँ खै च्याउ थाहा। ओहो च्याउ पाइयो उदुमै। हे च्याउ हे च्याउ दिएको च्याउ यस्तो मजा आयो।
खै त
अहिले च्याउ खानेको हामीले च्याउ देख्छु होइन।
खुम्मु
सो गाइस होइन यहाँ चाहिँ पुरै गाडीहरू पुरै जान्छ रहेछ सबै चाहिँ आउनुलाई केराबारी होइन चाहिँ हजुरको गाडीहरू चाहिँ के हुँदैन, राम्रै हुन्छ होइन। बाटो चाहिँ सबै सफा छ, बाटो केही छैन, हल्का छ चाहिँ आउनु नमिल्दैन भनेको।
केराबारी आउँदाखेरि हल्का हल्का मात्र हो, नत्र त सब राम्रो।
अब कार आउनु मिल्दैन, अरू सब आउनु मिल्छ, अटो मिल्दैन, सब मिल्छ, साइकल अनि कार छ, कार त मिल्दैन, अरू सब मिल्छ।
कार अटो हल्का मिल्दैन, बाइक स्कुटी त मजाले आउँछ, इलेक्ट्रोनिक साइकल पनि मिल्छ।
खौ भाइ कस्तो भइरहेको तिमीलाई फर्स्ट टाइम आउँदा? अब हेर्न
बन्द गरेर त्यतिखेर यहाँ ल गाइज फाइनली हामी आफ्नो डेस्टिनेसनमा पुगिसकेको छौँ। यत्रो घन्टाको मिहिनेत पछि करिब 1.5 घन्टा हामी हिँडिसकेपछि हाम्रो फाइनल डेस्टिनेसनमा आइसकेको छौँ गाइज। ल गाइज ए अब एक मिनटमा पानीको आवाज सुन्नुभयो होला। हामी यत्रो घन्टा मिहिनेत गरेर पुगिसकेको छ पानी। Finally guys, finally guys, welcome.
Guys होइन। ओहो ओहो फाइनली आइयो।
फाइनली गाइस हामी केराबारीमा आइपुगिसक्यौँ। ओइ राति एउटा उद्घाटन हानेको देखा त, यसले चाहिँ माछा उद्घाटन पनि हानिसक्यो। अहिले चाहिँ हामी अझै ठुलो खोलामा जाँदैछौँ होइन। ओइ के भने ओइ केराबारी आइपुगिसकेँ, तिनचोटि चिप्लिसकेँ। हामी 3 घन्टा हिँडेर आएको गाइस यहाँ आइपुग्नको लागि। अब अझ दाइ त्यो अगाडिको झर्ना के पो भन्छ, त्यो झर्ना गयो भने कति घन्टा लाग्छ अरे?
बाहुबली झर्ना।
बाहुबली झर्ना जानु अझै कति 5 बजी पुगिन्छ क्या हामी अहिले, 6-7 घन्टा लाग्छ। यहाँ हेर्नु न, चेक the हेर्नु क्या गाइस गाउँको मजा भनेको। सो गाइस अहिले चाहिँ हामी अगाडि जाँदैछौँ होइन। अगाडिको भ्यू चाहिँ हेर्न सक्नुहुनेछ है, कसम भनेको यस्तो बवाल भ्यू त नि कहीँ छैन क्या। त्यही चिप्ले लड्ने एउटा डर हुन्छ होइन। अगाडिको भ्यू हेर्नु न, यहाँ त पानी झरिरहेको छ सर होइन।
ऊ हेर केराबारी, हेर केराहरू,
केराको रुख हेर केटा, केराबारी आएको बल्ल यहाँ हेर केराको रुख ऊ के त्यही साइडमै है नि।
हेर केराबारी
अनि माछा के रे फल्दै छैन। यहीँ खेल्नु स्विमिङ
खाने बाबु केटा। फाइनली हामी खोलामा आइयो। अब चाहिँ हामी उता गहिरोमा पनि जान लागेको।
यहीँ जानु नि डर लागिरहेको थियो।
केटा होइन, अब हामी चाहिँ यहाँ स्विमिङ खेल्ने ठाउँमा आइसक्यौँ। रिप गहिरो हो। सुरज दाइले यहाँ चाहिँ खाना पकाउनु लाउँदै हुन्छ। केटाले माछा मारेको थियो नि, यो सेन्टी भयो खै किन। केटाले यत्रो माछा मारिसके, गङ्गेटा माछाहरू मारेछन्। हरिप ठुलो हो यो त। अन्त अहिले पोलेर खानुपर्छ यसलाई नि चट्ट लाएर। सुरज दाइले यहाँ नि
ओ त्यो त माछा छ
फाइनली म चाहिँ पकाउनु पऱ्यो क्या मलाई, यिनीहरू चोरहरूले पकाउने भयो न भिडियो बनाइदिन्छ मेरो। यहाँ चाहिँ पाकिरह चौचौ टक्क लाएर साला फुले दाइ।
तले त
त त्यो लिन लिएर म पकाएर आउँदैन र पाकिरह।
तातिन्छ न मैले
अब चाहिँ म बसिरहेको गर्मी लास्टै गर्मी छ कि गाइस,
मान्छे आइरहेको रहेछ नि।
मान्छे आइरहेको छन् क्या। यहाँ चाहिँ अन्टीहरूले चाहिँ घाँस काट्दै हुनुहुन्छ।
आएको चिठनीहरू
अब चाहिँ हामी अब नास्ता गर्दैछौँ। अब हट टक्क लाएर
माछाहरू गएर भ्लग बनाएको खै।
चाहिँ भइसक्यो अघि बनाएको भ्लग त। कस्तो केटा मजा आएन नै, कस्तो भइरहेको छ?
मजा
कपुर भाइ कहाँ त? ओइ यता घाममा बस्यो।
हामी चाहिँ माछा मारेर भ्याइसक्यौँ। अब यहाँ सुरज दाइले चाहिँ माछा पकाइरहनु भयो, तेल नभएर बिजोक। यस्तो। सुरज दाई कस्तो भइरह?
बिजोग भइरह।
यता चाहिँ अझै मार्ने कोसिसमा छन् तर मार्न सके छैनन्।
यति हो खोइ त माछा
कति हो त नि?
हेर्नु त गाइस,
त्यहाँ त
म चाहिँ बुझ्दैन हुन्न कि मलाई, बुझ्दैन बिलाउँछ।
रातो भइसक्यो।
हेर्न यहाँ माछा यो यता निक्ल्यो।
यस्तो रमाइलो है गाइस।
त्यो बुझ्दैन बिलाउँछ कि मलाई।
त्यो रात चाहिँ माथिबाट हाम फाल्न आँटेको छ अनि मामा पनि जाँदैछन्। अब चाहिँ मामा हाम फाल्न आँटेको छन्। ए म चाहिँ यता
रोकी म अर्को चप्पल लाएर जान्छु यार। 1 2 3।
मामा चाहिँ यहाँ हाम फाल्न आँटे। 3 3 2 1 go. 3 3 2 1 go.
Finally हामी नोरस भएको भयौँ। अब चाहिँ हामी घर जान आँटेको होइन। ल सबैलाई ह्याप्पी के भनौँ, ह्याप्पी के ह्याप्पी, ल ह्याप्पी सबैलाई ह्याप्पी। अब हामी चाहिँ बाटोमा गएपछि भ्लग गर्छौँ होइन। अब चाहिँ जाने बेला बुझा हुन्छ नि त के भयो जो गाइस।
मेरी माया उडन्छ ए भए।
दिनु भयो त्यो हाम फाल्ने हेरौँ के
ले त धीरज, ले त ले।
गाइज पौडी खेलेर घर फर्किँदै
अनि किन फर्केको?